मेरो नाम किरण, म किरण थापा मगर। हाल म अहिले यहाँ बसाइ चाहिँ मेरो यहाँ सतुङ्गल हो। म यहाँ स्टाफ कार्यरत स्टाफ गर्छु। म हजुरको पहिला म सेवन गरेर हिँडिरहेको थिएँ। अनि त्यो टाइममा कस्तो भयो भन्दाखेरि चाहिँ अब लाइफदेखि फेडअप भएँ, एक्लै भएँ। अनि मलाई चाहिँ एउटा सहारा चाहिएको थियो। अनि जस्तो कि अनि मैले दाइ चिनिरहेको दाइ, हाम्रो जीवनशैली ऱ्याप चलाउने दाइ चाहिँ, अनि दाइलाई कन्ट्याक्ट गरेँ। अनि दाइले कन्ट्याक्ट गरिसकेपछि हुन्छ आउन बस भन्नुभयो। म आफ्नै इच्छाले आएर बसेँ। अनि बस्दै गएँ। अनि बस्दै गइसकेपछि अनि हजुरको कस्तो भयो भने त्यो पोजिटिभनेसहरू आउँदै गयो क्या हजुरको त्यो कुराहरूले। अनि त्यो अरूको कुराहरू सुनिरहेँ, अनि अरूको कुराहरू सुन्दै गएँ, अनि आफ्नो कुराहरू पनि व्यक्त गर्दै गएँ। अनि त्यो कुराहरू सुन्दाखेरि चाहिँ अनि आफूलाई कस्तो फिल भयो भने चाहिँ ममा चाहिँ त्यो चेन्जेसहरू आइसकेपछि चाहिँ अब चाहिँ मैले चाहिँ अब यसरी नै अब जुन भड्किरहेको त्यो व्यक्तिहरूलाई चाहिँ मैले सही बाटो देखाउनुपर्छ, अनि मैले पनि यसरी नै काम गर्नुपर्छ भनेर चाहिँ अनि म यहाँ कार्यरत गरेको, काम गर्न सुरु गरेको। त्यो टाइममा कस्तो भयो भन्दाखेरि म एउटा मेरो बच्चैदेखि अब मम हुनुहुन्न थियो, ड्याड मात्र त्यो टाइममा। अनि एकदम माया गर्ने ड्याडले, अनि त्यो मायाको चाहिँ अनि मिसयुज गरेँ। अनि त्यो कस्तो भने त्यो अरू आफूभन्दा त्यो ठुलो व्यक्तिहरूले त्यो चुरोट तानिरहेको देख्दाखेरि अनि त्यो मुखबाट धुवाँ फालिरहेको देख्दाखेरि चाहिँ अनि कस्तो हुन्छ त्यो अनुभव मलाई पनि गर्न मन लाग्ने कुराहरू, अनि त्यो भनौँ न त्यो एउटा नराम्रो कुराहरूबाट चाहिँ बढी आकर्षित भएँ क्या म चाहिँ। अनि त्यो कस्तो भने त्यो अरूले त्यो च्यातेको पाइन्ट लाउँदाखेरि आफूलाई त्यस्तो लाएर हिँड्न मन लाग्ने कुराहरू होइन, अनि त्यो मुख छाडे अरूले त्यो गाली गर्दा त्यो मुख छाडेको कुराहरू सुन्दाखेरि आफूलाई पनि त्यो मुख छाड्न मन लाग्ने कुराहरू, अनि त्यो कुराहरूले गर्दाखेरि चाहिँ अनि त्यो कुराहरूबाट चाहिँ बढी आकर्षित भएर चाहिँ अनि सेवन गर्न थालेँ। त्यसपछि चुरोट खान थालेँ। अनि त्यो चुरोट खाँदाखेरिको त्यो भनौँ न त्यो किनेर पनि खाएको होइन क्या त्यो टाइममा। अनि त्यो बाटोमा त्यो भेटेको त्यो ठुटो चुरोट टिपेर खाएँ होइन, त्यो स्टार्टिङ त्यहाँबाट भयो। अनि खाँदै गएँ खाँदै गएँ, अनि त्यसपछि त्यो चुरोटबाट बिस्तारै बढ्दै गयो बढ्दै गयो। अनि त्यो लतमा फसेको थाहा नै भएन क्या। त्यो बिस्तारै बढ्दै गइसकेपछि अनि त्यो शरीरले माग्न थाल्यो क्या, बिस्तारै बिस्तारै आफ्नो त्यो शरीरले माग्न थाल्यो। अनि त्यो नभई नहुने जस्तो हुन थाल्यो होइन, त्यो निन्द्रा नलाग्ने, डाहा छटपटी हुने, अनि त्यो सानो सानो कुरामा पनि रिस उठ्ने क्या। अनि त्यो फ्यामिलीले त्यो भन्दाखेरि पनि सम्झाउँदाखेरि पनि गाली गरे जस्तो फिल हुने होइन, त्यो किसिमको हुन थाल्यो क्या। अनि त्यसरी चाहिँ कुलतमा फस्दै गयो। म लगभग त्यो मेरो स्टार्टिङ टाइम चुरोट टाइम चाहिँ मैले 11 वर्षमा चुरोट सुरु गरेँ होइन। अनि मैले त्यो चुरोटबाट बिस्तारै बिस्तारै मेरो बढ्दै गएको चाहिँ 14 वर्षको उमेरमा चाहिँ म अलिकति नभई नहुने जस्तो भएको थिएँ त्यो टाइममा चाहिँ। 11 वर्षको उमेरमा कस्तो भन्दाखेरि त्यो क्युरिसिटी भयो, त्यो चुरोट अरूले तानेको देख्दाखेरि त्यो मुखबाट त्यो धुवाँ फाल्दाखेरि कस्तो हुन्छ भन्ने त्यो क्युरिसिटी भएर मैले भने नि, मैले किनेर खाएको पनि होइन क्या त्यो चुरोट, त्यो बाटोमा देखेको त्यो ठुटो टिपेर चाहिँ तानेको। अनि त्यो तान्दाखेरि त्यो अनुभव लिएको त्यतिखेर चाहिँ कस्तो हुँदो रहेछ भनेर चाहिँ त्यो 11 वर्षमा सुरु गरेको। अनि त्यो बस बिस्तारै बिस्तारै बढेको चाहिँ 14 वर्षमा चाहिँ अलिकति नभई नहुने भन्ने टाइपको भएको थियो त्यो टाइममा चाहिँ। त्यतिखेर अब कस्तो भयो भने त्यो लै लै अब भनौँ न त्यो रमाइलो, त्यो अरू त्यो अब त्यो यसले मलाई के गर्छ भन्ने कुरा मलाई केही पनि थाहा थिएन, त्यसको रिजल्ट के हुन्छ भन्ने कुरा केही पनि थाहा थिएन। अरूले खाइरहेको थियो, अरूले खाएको देखेर चाहिँ म पनि खाइदिउँ न त कस्तो हुन्छ भन्ने कुराहरू होइन। त्यो टाइममा त्यो धुवाँ पनि त्यो भित्र तान्ने होइन, यसो फुक्क तान्यो बाहिरबाट फ्याल्थ्यो मुखबाटै होइन, त्यो भित्रसम्म तान्ने होइन, त्यो टाइपको अनुभव चाहिँ गरौँ भनेर गरेको थिएँ त्यो बेला चाहिँ त्यो उमेरमा। नै म यस्तो मेरो अब अनेस्टली भन्नुपर्दा म पढेको छैन खासै त्यति होइन। अब त्यस्तै भयो, मैले अघि नै भने म सिङ्गल ड्याडले मलाई हुर्काउनु भएको, पछि बिहे गर्नुभयो ड्याडले, अनि म पढ्न पनि पाएन त्यति है। अनेस्ट भन्नुपर्दा म पढेको पनि छैन खासै त्यति धेरै। नै मेरो यस्तो मेरो आफ्नै ममबाट चाहिँ एउटा बहिनी हुनुहुन्छ, अनि अहिले सेकेन्ड ममबाट चाहिँ दुईवटा बहिनी एउटा भाइ हुनुहुन्छ। त्यो यस्तो भनेको जब त्यो घरमा एउटा त्यो केयर गर्ने मान्छे हुँदैन नि, ड्याडी अफिस म घरमा, अब स्कुल गयो गयो गएको छ छैन थाहा हुँदैन फ्यामिलीलाई होइन, मेरो ड्याडीलाई पनि थाहा हुन्न थियो। म अब गयो भनिदिने, म स्कुल नगइदिने, म आफ्नै तरिकाले हिँडिदिने, त्यो पढ्न मन नलाग्ने होइन, कसैले त्यो पुल पनि गरेन क्या त जानुपर्छ भनेर बाउले ड्याडीले भन्ने एक दुईचोटि भन्ने, त्यसपछि अब गयो गयो भनेर विश्वास गर्ने, तर म नजाने। अनि त्यो त्यत्तिकै त्यत्तिकै भयो, त्यस्तै भयो। अब फ्ल्यासब्याकमा हेर्ने हो भन्दाखेरि अब म अनेस्टली भन्नुपर्दाखेरि मेरो बानीबाट राम्रो भइदिएको भए म एडिक्ट हुन्न थियो होला जहाँसम्म लाग्छ मलाई। किनकि त्यो बच्चैदेखि ममा त्यो गुणहरू चाहिँ थियो क्या, त्यो तँ चाहिँ एडिक्ट हुन्छस् भन्ने गुणहरू कस्तो किसिमको थियो भन्दाखेरि मैले अघि नै भनिहालेँ, म त्यो घरमा ढाँट्ने, बच्चैदेखि सानैदेखि ढाँट्ने, झुक्काउने, झुट बोलेर म कता कता जाने होइन, त्यो बच्चैदेखि भनौँ न त्यो स्कुल गइस् भन्दा गएँ भन्ने, अनि त्यो आफन्तहरूसँग त्यो पैसा माग्ने, त्यो किसिमको त्यो जिद्दीपना होइन, अनि त्यो आफूले भनेकै जस्तो हुनुपर्छ भन्ने कुरा, त्यो सिम्टम, त्यो भनौँ न त्यो एडिक्टमा हुनु पनि त्यो सिम्टम चाहिँ त्यो बच्चैदेखि ममा चाहिँ देखिरहेको थियो क्या होइन। म त्यो अरूले भनेको नसुन्ने, आफ्नै जिद्दी गर्ने, मलाई त्यो कुरा यो कुरा चाहियो भनेपछि चाहियो चाहियो भन्ने कुराहरू गर्ने, अनि त्यो कुराहरूले गर्दाखेरि चाहिँ अनि त्यो फरक भन्दा पनि त्यो भनौँ न अनेस्टली भन्नुपर्दा चाहिँ त्यो बच्चैदेखि चाहिँ त्यो म चाहिँ एउटा एडिक्ट हुन्छु है भनेर चाहिँ त्यो मेरो त्यो एटिट्युड, बिहेभियर एटिट्युडले नै सिम्टम देखाइसकेको थियो जस्तो लाग्छ मलाई चाहिँ। यस्तो भयो, अब म साथीभाइहरूलाई पनि दोष दिन चाहन्न, किनकि त्यो ममै कमी कमजोरी हो, मेरै कमी कमजोरी थाहा छ, त्यो कुरा खानुहुन्न भनेर मलाई थाहा छ, त्यही पनि मैले खाइरहेको छु। मलाई त्यो साथीभाइले आएर मुखमा हालिदिएको पनि होइन। स्टार्टिङ त्यो चुरोटबाट भयो, बिस्तारै बढ्दै गयो। त्यसपछि अब म कस्तो भयो भन्दाखेरि त्यो अर्को कुरा नसुन्ने, अरूले भनेको नमान्ने होइन, बिस्तारै बिस्तारै त्यो भनौँ न यो खायो भने यस्तो हुन्छ।
यसले यस्तो यस्तो मजा दिन्छ भन्ने त्यो अरूको कुराहरू सुन्न थालेँ। सुनेपछि मलाई त्यो अनुभव लिन मन लाग्यो, यसले चाहिँ कस्तो हुन्छ भन्ने कुराहरू होइन। अनि त्यो सुरु स्टार्टिङमा मैले खाँदाखेरिको जुन मजा पाएँ नि, अनेस्टली भन्नुपर्दाखेरि त्यो स्टार्टिङ टाइममा मैले जुन खाँदाखेरि त्यो सेवन गरेको त्यो मैले जुन मजा पाएँ, त्यो मजा मैले खोज्नको लागि म क्रोनिक भएँ। जुन मैले सुरुको मजा खोज्नलाई मैले खाँदै गएँ, खाँदै गएँ, खाँदै गएँ, त्यो सुरुको जस्तो मजा पाउन सकिनँ, तर मेरो जिन्दगी चाहिँ हेल्थतिर जाँदै गइरह्यो। बिस्तारै त्यो अब तपाईँको म एक त भनौँ न, अरूले भनेको अघि नै भनिहालेँ, म अरूले भनेको नसुन्ने, अरूले भनेको नमान्ने, आफ्नै इच्छाले आफ्नै इच्छा शक्ति चलाउने व्यक्ति म। अनि म आफ्नै तरिकाले म चाहिँ एउटा जोस भनौँ न, म चाहिँ अब खाइसकेँ अब खान्छु नै भनेर चाहिँ मैले खाँदै गएँ, मैले आफूलाई त्यो बढाउँदै गएँ, त्यो डोजहरू मैले खाँदै गएँ, खाँदै गएँ, खाँदै गएँ, त्यही भयो। बिस्तारै यस्तो भयो नि हजुरको कस्तो भयो नि, त्यो सर्टेन टाइम त्यो मैले स्टार्टिङ फेजमा मैले सुरु गर्दाखेरि फ्यामिलीले ट्रस्ट गर्यो मलाई है। त्यो सर्टेन टाइम मैले सुरु गर्दाखेरि त्यो मलाई फ्यामिलीले ट्रस्ट गर्यो। बिस्तारै म जब क्रोनिक हुन थालेँ, क्रोनिक हुँदै गइसकेपछि घरमा सामानहरू हराउन थाल्यो है, घरमा भएको पैसा हराउन थाल्यो होइन, घरमा भएको त्यो सामानहरू हराउन थाल्यो। त्यसपछि बिस्तारै के भयो, फ्यामिलीले त्यो जुन ट्रस्ट गरिरहेको थियो स्टार्टिङ टाइममा मैले खाँदाखेरि जुन ट्रस्ट मैले पाइरहेको थिएँ, त्यो ट्रस्ट मैले गुमाउँदै गएँ। घरमा पैसा हराउन थालिरहेको छ, घरमा सामान हराउन थालिरहेको छ, कसरी, कसले गर्दा? अनि त्यो ब्लेम मलाई आउन थाल्यो। अनि मैले त्यो सामानहरू सबै मैले चोर्न थालेँ, मैले पैसाहरू चोर्न थालेँ। त्यसपछि अनि फ्यामिलीले त्यो ट्रस्टहरू गर्न छोड्नुभयो मलाई है। मेरो कस्तोसम्म भने त्यो अगाडि पैसा नराख्ने, चाबीहरू नराख्ने होइन, भनौँ न त्यो पैसाहरू पनि टेबलतिर नराख्ने, त्यस्तो पनि गर्न थाल्नुभयो। अनि त्यो थाहा पाइसकेपछि फ्यामिलीलाई के भयो भने अब चाहिँ यसलाई कसरी त्यो कुलतबाट छुट्याउने होइन, अब चाहिँ यसलाई त्यो कुलतबाट कसरी बाहिर निकाल्ने, त्यो पिर हुन थाल्यो फ्यामिलीलाई। मलाई त के थियो र, म त खाइरहेको थिएँ, आफ्नो जिन्दगी मैले चिल तरिकाले बाँचिरहेको थिएँ, तर त्यो फ्यामिलीलाई प्रेसर हुन थाल्यो, अब एउटा डर हुन थाल्यो फ्यामिलीलाई, अब यसले के गर्ने भयो, यो कुलतमा फस्यो, अब यसले कहाँ गएर के गर्छ, एउटा फियर फ्यामिलीलाई डर हुन थाल्यो है। अनि बिस्तारै बिस्तारै के हुन थाल्यो भने अनि त्यो एउटा फ्यामिलीले मलाई सम्झाउन थाल्यो, फ्यामिली नजिक आउन थालिरहेको थियो, म जहिले पनि टाढा भइरहेको थिएँ फ्यामिलीसँग, किनकि म कुलतमा फसिसकेको थिएँ। फ्यामिलीले मलाई कहिले पनि टाढा राख्न खोजिरहेको थिएन, तर म आफै चाहिँ फ्यामिलीदेखि टाढा टाढा हुन थालेँ, किनकि म त्यो कुलतमा फसिसकेको थिएँ। फ्यामिलीले त मलाई जहिले पनि भन्नुहुन्थ्यो नगर, यो नगर, त्यो नगर, यसो नगर भन्थ्यो। म उल्टो फ्यामिलीलाई क्वेसन गर्थेँ होइन, किन नगर्ने, मेरो लाइफ हो, तपाईँहरूले मलाई जन्म दिनुभयो, जन्म दिएर कर्म दिन सक्नु भएन, के गर्न सक्नुभयो मेरो लागि भनेर म उल्टो क्वेसन गर्ने व्यक्ति थिएँ हिजोको दिनमा है। अनि त्यही हो आजको दिन अनि जोस राम्रै छ भनौँ न। मेरो ड्याडीको दाइ हुनुहुन्थ्यो, ड्याडीको दाइले मलाई चाहिँ अनि ठुल्ड्याडी हुनुहुन्थ्यो, ठुल्ड्याडीले मलाई हिँड म तँलाई काम लिएर जान्छु, तँलाई म राम्रो बनाउँछु भनेर मलाई काम लिएर जानुभयो। त्यो लिफ्टको हुन्थ्यो, ड्याडी पनि ती गर्नुहुन्थ्यो, म पनि ती गर्थेँ। म एक दुई दिन गएँ, 3-4 दिन गएँ, त्यसपछि म त्यहाँ पनि खाएर जाने है। अनि म त्यहाँ खाएर जाने, अनि खाएर गएर म त्यहाँ पनि पैसा सैसा चोरिदिने, अनेस्टली भन्नुपर्दाखेरि होइन, म अरूको पैसा सैसा चोरिदिने। त्यो ठाउँमा त्यो घर बनाए, अब त्यो ठुलो बिल्डिङ हुन्छ, त्यहाँ लिफ्टहरू बनाइरहेको हुन्थ्यो। अनि मलाई चाहिँ त्यो खान नपाएर म चाहिँ छटपटिरहेको हुन्थ्यो। अनि म त्यो भनौँ त्यो काम गर्ने मान्छेहरूको त्यो पैसा देखिरहेको हुन्थ्यो, पैसा लिएर हिँडिदिन्थेँ म होइन, त्यो पनि गरेँ मैले। अनि त्यसो बिस्तारै बिस्तारै के भयो भन्दाखेरि चाहिँ अब यसले गर्नु गरिसक्यो, यसले नचाहिने कामहरू गऱ्यो भने ठुल्याले थाहा पाउनु भयो है। त्यसपछि ड्याडीले पनि फेस गर्न सक्नु भयो भने त्यो ठाउँमा गएर ड्याडीले पनि काम छोडिदिनु भयो मेरो कारणले गर्दाखेरि। अब मैले पनि छोडिदिएँ, त्यस्तै भयो। त्यो काम गरेँ भने त्यो एउटा चाहिँ मैले काम गरेँ, त्यहाँ पनि मैले जोस राम्रो देखाउन सकिनँ, गर्न सकिनँ, मेरो कारणले मेरो ड्याडीले पनि त्यो काम छोड्नु पर्नु भयो, छोड्नुभयो। आफूसँग हुनुभन्दा नि म कस्तो गर्थेँ भन्दाखेरि अब म ढाँट्ने, झुक्काउने होइन, अब केही भएको छैन, अब फ्यामिलीमा यस्तो भयो भनेर म साथीभाइहरूसँग झुक्काउँथेँ होइन, म ढाँट्थेँ, म सामानहरू चोर्थेँ, म घरकै सामानहरू चोरेर लगेर बेच्थेँ होइन, आफन्तलाई यस्तो भयो होइन, यस्तो भयो, घरमा यो छैन, यो छैन, खानालाई चामल छैन, यस्तो यस्तो कुराहरू गरेर म पैसा मागेर म सामान म आफ्नो जोस भनौँ चोइस अफ केमिकल खानालाई आफ्नो लाइफ फुलफिल गर्थेँ आफूलाई चाहिँ। यस्तो हुन्थ्यो। अब कुनै बेला टर्थ्यो, कुनै बेला खान नपाएर छटपटिरहेको हुन्थ्यो, गाह्रो भइरहेको हुन्थ्यो, घरमा झगडा गर्थेँ, कराउँथेँ, गाली गर्थेँ, जसरी हुन्छ मलाई पैसा चाहियो भनेर म दुनियाँथरी गर्थेँ म होइन। मैले गर्नु गरेँ, मैले एकदम दुःख दिएँ, फ्यामिलीलाई टर्चर दिएँ, म यताबाट हुन्छ कि उताबाट हुन्छ, साथीभाइहरूसँग हुन्छ कि कोसँग हुन्छ, म म्यानेज चाहिँ गर्थेँ म आफूलाई। कहिलेकाहीँ आफूसँग खाना नहुँदाखेरि पनि त्यो छटपटेर बसेको दिनहरू पनि छ मलाई ममा। रिलेसन त अब एक त म एउटा ड्रग एडिक्ट हुने बित्तिकै, म क्रोनिक हुने बित्तिकै मेरो रिलेसन त मैले आफै नै ब्रेक गरिहालेँ। मेरो फ्यामिलीसँगको रिलेसन मेरो त्यो नराम्रो हुँदै गयो है। मैले नराम्रो, फ्यामिलीले नराम्रो बनाएको होइन, मैले आफै नराम्रो बनाउँदै गएँ। त्यो सोसाइटीको कुरा गर्ने हो भने त्यो सोसाइटीसँगको रिलेसन पनि सोसाइटीले नराम्रो बनाएको होइन, मैले आफै नराम्रो बनाउँदै गएँ। किनकि मैले त्यो नचाहिने कुराहरू खाँदै गएँ, मैले नचाहिने शब्दहरू बोल्दै गएँ, मैले त्यो सोसाइटीलाई गाली गर्न थालेँ, त्यो समाजलाई मलाई त्यो भनौँ न मैले समाजलाई नि गाली पनि गरेँ, मैले आफन्तलाई गाली गरेँ। अनि त्यो रिलेसन आफै आफै टाढा हुँदै गयो क्या। किनकि मलाई चाहिँ जो व्यक्तिले चाहिँ मलाई यो चिज नगर भन्थ्यो, जुन चिज मैले खाइरहेको थिएँ त्यो चिजलाई चाहिँ त नखा, त यो नगर भन्थ्यो, त्यो व्यक्ति मलाई मन पर्दैन थियो। जो व्यक्तिले चाहिँ मलाई तैँले खाइरहेको चिज राम्रो हो भन्थ्यो, त्यो व्यक्ति चाहिँ मलाई धेरै राम्रो लाग्थ्यो क्या त्यो टाइममा। अनि त्यो समाजसँग चाहिँ रिलेसन त्यत्तिकै टाढा हुँदै गयो, फ्यामिलीसँग पनि त्यो ड्रगले गर्दाखेरि रिलेसन अलिकति ग्यापै भयो। मेन त मैले के गरेँ भन्दाखेरि मैले मेरो फ्यामिलीमा मेरो गार्जियन मेरो ड्याडलाई मैले हात पनि हालेँ होइन। अब त्यो गुजबम आउँछ कि अहिले पनि त्यो कुराहरू सम्झिँदाखेरि। अनि कस्तो भयो भन्दाखेरि अनि म नसा खाएर बसिरहेको थिएँ म एक ठाउँमा। अनि त्यो बेला मलाई सडन मेबी मेरो बहिनी हो कि मलाई कलेज अनि बोलाउन आयो, मलाई भन्न आयो क्या ड्याडी चाहिँ कोसीबाट खसेर हस्पिटल लगेको छ भन्यो होइन। अनि म सिधै घर गएँ क्या। अनि मलाई त्यो टु बी अनेस्ट ढाँटेको होइन, मलाई घर छिर्दाखेरि त्यो ड्याडी कौसीबाट त्यो झ्याल तल थप्दै हुनुहुन्थ्यो, कौसीको त्यो झ्यालबाट तल झर्नुभयो। झर्दाखेरि चाहिँ अनि त्यो हस्पिटल लगेर रहेछ। म घर जाँदाखेरि त्यो खुनहरू अलिअलि थियो, त्यो खुट्टाको त्यो खुनहरू थियो प्यासेजमा। म गएर मेरो दिमागमा के आयो भन्दाखेरि घरमा कोही पनि छैन होइन, मैले चाहिँ अब कहाँनिर के लुकाएको छ त्यो खोज्नुपर्छ भन्ने त्यो कुरा चाहिँ सम्झिँदा अलिक गिल्ट हान्छ क्या मलाई होइन। किनकि मैले त्यो टाइममा मेरो ड्याडीलाई हस्पिटल लगिरहेको छ, छिमेकी आन्टीले लगिदियो क्या, सँगै घर जोडेको आन्टी र अनि त्यो मेरो मम्मी अनि कसले एकजना को जानुभएको थियो, तिनजना मिलेर लग्नुभयो। मलाई हस्पिटलमा मेरो ड्याडीलाई के भइरहेको छ कस्तो भइरहेको छ मलाई मतलबै थिएन क्या टु बी अनेस्ट भन्नुपर्दाखेरि। म चाहिँ मेरो चोइस अफ खानको लागि चाहिँ मसँग चाहिँ पैसा छैन, मैले चाहिँ अब घरमा कोही पनि छैन, यसको मैले चाहिँ अब सदुपयोग गर्नुपर्छ कोही नभए बेला भनेर चाहिँ म पुरा पैसा खोज्न थालेको थिएँ कि त्यो टाइममा। त्यो कुरा सम्झिँदा चाहिँ अलिकति कस्तो कस्तो हुन्छ मलाई। अनि अर्को कुरा कस्तो भयो भन्दाखेरि मेरो कारणले गर्दाखेरि नै मेरो घर बेच्नु पऱ्यो होइन। अनि मेरो बसिरहेको घर, मेरो फ्यामिली अहिले पनि ठुलो मम्मीहरू सबैजना उतै हुनुहुन्छ। मेरो ड्याडले मात्र घर बेच्नुभयो। अनि घर बेचेर जानुभयो उता हेटौडामा, अनि म चाहिँ यता बसेँ। अनि म ऱ्यापमा थिएँ, म ऱ्याप बस्दा बस्दै घर बेच्यो भनौँ न। अनि घर बेचेर जानुभयो। अनि घर बेचेर जाँदाखेरि ड्याड उता म 18 महिना क्लिन हुँदा मेरो ड्याड बित्नुभयो क्या होइन, उता हेटौडामा गइसकेपछि। अनि के फिल भयो भन्दाखेरि चाहिँ म एउटा ड्रग एडिक्ट नभइदिएको भए, मैले ड्रग नखाइदिएको भए चाहिँ, म एउटा सही बाटोमा हिँडिदिएको भए चाहिँ ड्याड मसँग हुन्थ्यो कि भन्ने त्यो कुरा नि फिल भयो क्या। किनकि त्यो ठाउँमा गएर बस्नु पर्दैन थियो र त्यो ठाउँमा गएर बित्नु पर्दैन थियो मेरो ड्याडी भन्ने कुरा। यहाँ त अब सबैजना आफन्तहरू छ, केही भयो भने पनि सडनली केही भयो भने यस्तो हस्पिटल सस्पिटल लगिदिने, सहयोग गरिदिने, हेल्प गरिदिने सबैजना छ नि त। अनि त्यो ठाउँमा नभएर चाहिँ त्यस्तो भएको हो कि मेरो कारणले हो कि भन्ने त्यो कुराले नि मलाई चाहिँ भित्रभित्र चाहिँ गाह्रो बनाएर आउँछ कहिलेकाहीँ चाहिँ। मेरो कारणले गर्दाखेरि म ड्रग एडिक्ट होइन। अनि छर छिमेकले चाहिँ तेरो छोराले यस्तो गर्यो, तेरो छोराले फलाना गर्यो, तेरो छोराले यो गर्यो, तेरो छोराले त्यो गर्यो, सुन्दा सुन्दा मेरो फ्यामिलीलाई चाहिँ अनि लाइफदेखि फेडअप भयो क्या मेरो फ्यामिली पनि, कति सुन्ने यसको कुरा होइन, कति सुन्ने भन्ने भयो। अनि मेरो कारणले गर्दाखेरि 18-19 वर्षदेखि गरिरहेको काम मेरो ड्याडीले छोड्नु पर्यो होइन। अब गर्ने चाहिँ के, यसलाई न सुधार्न सकियो न केही गर्न सकियो, यो न भन्या मान्छ न भन्या बुझ्छ, केही गर्ने पनि होइन यसले, यसलाई गर्ने चाहिँ के होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अनि मम्मी हेटौडा जानुभयो, मम्मीको घर हेटौडा, मम्मी पहिला हेटौडा जानुभयो, त्यसपछि ड्याडीले मलाई प्रेसर दिनुभयो घर बेच्नु पऱ्यो। मैले नबेच्ने नबेच्ने भनिरहेको थिएँ होइन, बेच्ने यसरी हामी बस्न सक्दैनौँ होइन, सधैँभरि यसरी बाटोमा हिँड्न पनि हामीलाई लाज भइसक्यो होइन, टाउको उठाएर हिँड्नु पनि मलाई त्यो भनौँ न एउटा लाज भइसक्यो। तेरो छोराले यो गर्यो, तेरो छोराले त्यो गर्यो, फलानाले यो गर्यो, काहीँ के भयो भने पनि मैले नगरे पनि कसैले केही गर्यो भने तेरै छोराले गर्यो भने मलाई नै आरोप आउँछ, त्यही भएर म बस्न सक्दिनँ भन्नुभयो। अनि होइन म नबेच्ने नबेच्ने भनिरहेको थिएँ। अनि मलाई ठ्याक्क ऱ्याप राख्यो। म ऱ्याप छिर्ने बित्तिकै ऱ्याप छिरेको 15 दिनमा मलाई वकिल आयो, सिग्नेचर गरायो घर, अनि घर बेचेर ड्याडीहरू चाहिँ जानुभयो। अनि त्यस्तो भएको म भनेपछि म त्यतिखेर 15 दिन जस्तो क्लिन थिएँ भनेपछि तपाईँको लगभग 15 वर्ष उतै जाउँ न हामी, 14 वर्ष उतै, 14, म ठ्याक्कै 15 वर्ष मात्र क्लिन थिएँ। म ऱ्याप छिरेको 15 वर्ष, म सुधार केन्द्र छिरेको 15 दिनमै फ्यामिली सहित वकिल आएर चाहिँ ल तैँले सिग्नेचर गर्नु पऱ्यो, यो गर्नु पऱ्यो भन्यो। त्यतिखेर अनि 15 दिन मैले नसा खाएको थिइनँ। अनि यसो सोचेँ ल ठिक छ भनेर मैले सिग्नेचर गरेर अनि मैले पठाइदिएको। यस्तो त्यतिखेर अब नगरे जस्तो भन्दा पनि ठिक छ, अब जे भयो राम्रोको लागि भयो। त्यतिखेर अब यस्तो नि, अब ड्याडी त्यहाँ गएर त्यस्तो हुन्छ भनेर मैले थाहा पाएको म गर्दिनँ पनि थिएँ होइन। अब त्यस्तो भयो, अब ठिकै छ, जे हुन्छ राम्रोको लागि हुन्छ भनेर मैले त्यो सोचिनँ, मैले सिग्नेचर गरिदिएँ। मैले धेरै सोच्दै सोचिनँ त्यो कुराहरूमा चाहिँ। त्यो टाइममा चाहिँ कस्तो थियो भन्दाखेरि म घर जाने अनि म चाहिँ त्यो खाएर गएर हुन्थेँ, मलाई गाली गरेर हुन्थ्यो, मलाई रिस उठ्थ्यो, अनि म डाङडुङ गरिदिन्थेँ, म झ्यालको सिसाहरू फुटाइदिन्थेँ, मलाई हात हाल्न आउँथ्यो अनि म पनि हात हालिदिन्थेँ। अनि त्यो सोसाइटी जुन समाज थियो, समाजले मलाई समातेर लिएर जान्थ्यो, म उल्टो उनीहरूलाई गाली गर्थेँ। अनि त्यो समाज पटक पटक त्यो घरमा त्यो आउँदा आउँदा समाजै वाक्क भइसकेको थियो क्या होइन, यस्तै हो भन्ने पनि भइसकेको थियो क्या समाजलाई चाहिँ, यस्तै हो यसले खाएर जहिले यस्तै गर्छ भन्ने भइसकेको थियो। त्यो जे गरेँ त्यो मैले नसाको लतमै गरेँ क्या। अब अहिले त त्यो म सोच्न पनि सक्दिनँ त्यो कुराहरू चाहिँ होइन। जे गरेँ मैले हिजोको दिनमा त्यो नसा खाएर नै मैले मेरो परिवारलाई हात हालेको चाहिँ हो, होइन चाहिँ भन्दिनँ, किनकि मैले गरेको गल्ती हो त्यो टाइममा हिजोको दिनमा भने मैले। मलाई धेरै सम्झाउनु भयो ड्याडीले, मलाई नसम्झाएको होइन, मैले तेरो लागि मैले यस्तोसम्म भन्नुभयो कि मेरो साथीले मलाई केसम्म आएर भन्यो भने किरणले यसले दुःख पाउँछ भनेर मैले अर्को बिहे पनि नगरिरहेको, मलाई गर्नु मन छैनसम्म पनि भन्नुभयो क्या। मलाई त्यतिसम्म माया गर्नुहुन्थ्यो ड्याडीले। अनि त्यो मैले भनेँ नि त, मैले त्यो मायाको चाहिँ बेफाइदा गरेँ क्या होइन, जुन मलाई गरिरहेको माया त्यसको चाहिँ मैले रिजल्ट नराम्रो दिएँ क्या मैले मेरो परिवारलाई। मलाई एकदम माया गर्नुहुन्थ्यो ड्याडीले। मलाई लाइफमा सबभन्दा बढी माया लाग्ने नै अहिले पनि मेरो ड्याड के हो, मलाई सबभन्दा बढी माया गर्ने पनि ड्याडै थियो, ड्याडी नै हुनुहुन्थ्यो कि त्यो टाइममा चाहिँ।
दाजुभाइ जस्तो मलाई त्यो सोसाइटीमा त्यो समाजमा पनि दाजुभाइ भन्थ्यो। एज पनि त्यति खासै ग्याप थिएन ड्याडको र मेरो होइन, र एकदम राम्रो हुनुहुन्थ्यो। त्यही हो। दाइसँगै पहिला हाम्रो रबिन दाई हुनुहुन्छ, अनि दाइसँग चाहिँ कस्तो भयो भने दाइलाई चाहिँ मैले पहिल्यै म खाँदाखेरि नै चिनिरहेको, दाइ र हाम्रो घर नजिक नजिकै थियो पहिला, दाइ मेरो लामपाटी, दाइको रवि भवन नजिक नजिकै थियो। अनि दाइ टोल आइरहनु हुन्थ्यो, अनि दाइसँग म दाइ पनि खानुहुन्थ्यो, म दाइ पनि सेवन गर्नुहुन्थ्यो, म पनि दाइसँग बसेर सेवन गर्थेँ, दाइसँग पैसा पनि मागिरहेको हुन्थ्यो मैले खानको लागि। अनि बिस्तारै बिस्तारै के भन्दा दाइले चाहिँ सुधार केन्द्र खोल्यो भनेर सुन्यो। अनि म घरनिर बसिरहेको थिएँ, अनि एकजना भाइलाई चाहिँ मैले के भनेँ भन्दाखेरि, बाबु गएर मलाई ऊ ल्याइदियो, पिल्स ल्याइदियो भने मैले चाहिँ मलाई खाने त्यो पिल्स ल्याइदियो भने, हुन्छ दाइ म पिल्स ल्याइदिन्छु भने ऊ गयो पिल्स लिनलाई। म अनि मेडिकल गयो, अनि म उसलाई कुरेर बसिरहेको थिएँ। तपाईँको 15 मिनट जतिमा दाइ आइपुग्नुभयो बाइकमा, रबिन दाइ। भाइ के गरेर बसिरहेको भन्नुभयो मलाई। अनि के गरेर बसिरहेको भन्नुभयो, भाइलाई कुरेर दाइ उसलाई कुर्नु पर्दैन, उसलाई चाहिँ मैले ऱ्याप लगिसकेँ, सुधार केन्द्र हालिसकेँ भन्नुभयो दाइले मलाई। उसलाई यहाँ ल्याएर राखिसकेको रहेछ। भाइलाई म अहिले पनि भेटिरहेको हुन्छु, भाइले मलाई दाइ म तपाईँको हायर पावर भन्छ भाइले मलाई अहिले पनि। अनि मैले दाइलाई भने, दाइ तपाईँले ऱ्याप खोल्नुभएको? अँ भने। दाइ मलाई पनि एकदम फेडअप भयो लाइफदेखि, अब म पनि म आफैले इच्छा गरेँ क्या, भित्रबाट कहाँबाट त्यो बोली निक्ल्यो मलाई पनि थाहा छैन क्या, एक महिना बस्नु पऱ्यो दाइ भने मैले पनि। साँच्ची हो भाइ भन्यो, हजुर दाइ भन्यो, ल हुन्छ आउन त एक महिनाको लागि भन्नुभयो दाइले मलाई। अनि सट्ट म घरमा बसिरहेको थिएँ, त्यो दिन मैले केही पनि खाएको थिएन, मैले जम्मा विट गाँजा भनौँ न, गाँजा मात्र तानेर बसिरहेको थिएँ। अनि म चाहिँ एकदम माइन्ड मेकअप गरिसकेको चाहिँ म चाहिँ जान्छु अब दाइसँग जान्छु, एक महिना बस्छु, एक महिना बसेर चाहिँ म मेरो हेल्थलाई चाहिँ रिकभर गर्छु भनेर बसिरहेको थिएँ। अनि दाइ बेलुका आउनुभयो, ल हिँड भाइ भन्नुभयो, ब्याग स्याग प्याक गर भन्नुभयो। माथि रुममा टिभी हेर्दै थिएँ, मुनि रुममा आएँ, ड्याड ममलाई के भन्यो भने मलाई एक महिनाभन्दा धेरै नराख्नु भन्यो, हस् हुन्छ भन्यो। म सर आएँ, त्यसपछि अनि म बसेँ मजाले। यस्तो भयो, एक्लै बसिरहेको थिएँ। अनि त्यो भाइलाई मैले जुन भाइलाई मैले फर्मुला लिनु पठाएको भाइलाई चाहिँ फर्मुला लिन गएँ। म एक्लै बसिँदाखेरि चाहिँ मलाई के भयो भन्दाखेरि चाहिँ एक्लै बसिरहेको त्यो अब त्यो सिकमा भनौँ न, अनि दाइ ठ्याक्कै आइपुग्नु, हायर पावर दाइ पनि ठ्याक्कै आइपुग्नु बाइकमा, अनि भाइलाई मैले राखिसकेको छु भन्नु, अनि त्यो मुखबाट फ्याट्ट निक्लिनु क्या, दाइ म पनि एक महिना बसिहाल्छु नि त भनेर ठ्याक्क निक्लिनु मेरो मुखबाट। अनि दाइले हुन्छ भनेर ठ्याक्क बेलुका आएर मलाई लिएर गइहाल्नु भयो, त्यो मुखबाट ठ्याक्क निक्लिहाल्यो क्या। फर्स्टमा त मैले मेरो ड्याडलाई गुमाएँ होइन भन्नुपर्दाखेरि। त्यसपछि मैले भनौँ न अब मैले लागु पदार्थ खाएर मैले धेरै कुराहरू गुमाएँ, मैले मेरो हेल्थलाई गुमाएँ। त्यो टाइममा म त एउटा कस्तो भने एकदम त्यो इन्सानिटी बौला जस्तो भइसकेको थियो नि त ड्रगले गर्दाखेरि। म चाहिँ होइन एक्लै बरबराउने, एक्लै कराउने, एक्लै मुख छाड्दै हिँड्ने होइन, कसैले मलाई हेऱ्यो भने पनि मलाई रिस उठ्ने, म गाली गरिदिने त्यो व्यक्तिहरूलाई पनि, त्यो किसिमको एकदम एकदम त्यो भनौँ न म चाहिँ एकदम त्यो बौला जस्तो क्या, त्यो एउटा आफूलाई चाहिँ त्यस्तो भइसकेको थियो क्या म त्यो टाइममा चाहिँ होइन। म एकदम त्यो एक्लै कराउँदै हिँड्ने, त्यो टी सर्ट खोलेर त्यो म चाहिँ एकदम त्यो म जस्तो कोही छैन भन्दै त्यो किसिमले हिँड्ने व्यक्ति थिएँ भने आजको दिन त्यो चाहिँ छैन होइन। अनि फर्स्टमा चाहिँ मैले सबभन्दा ठुलो कुरा ड्रग खाएर चाहिँ के गुमाएँ भन्दाखेरि चाहिँ मैले मेरो ड्याडलाई गुमाएँ, त्यति मात्र हो। नै मेरो अहिले त्यस्तो साथीभाइहरू भन्नुपर्दाखेरि प्रायः सबैजना अहिले एक दुईजना रिकभरीमै छ, अनि एकजना साथीसँगै घरको साथी ऊ पनि रिकभरीमै छ। अनि खासै मैले त्यस्तो गुमाएको चाहिँ छैन। अनि एक दुईजना साथीहरू खाएर हिँडिरहेको छ, स्टिल खाइरहेको छ। अनि म उनीहरूसँग त्यति कन्ट्याक्टमा पनि बसेको छैन अहिले कोहीसँग, त्यति म म्यासेज फोन पनि गर्दिनँ, किनकि मलाई जे छ यहीँ ठिक छु क्या म अहिले। म घर जान्छु, यहाँ आउँछु, म मेरो काम गरिरहेको छु होइन, आफूले त्यो जानेको बुझेको कुराहरू केटाहरूलाई दिइरहेको छु होइन, एउटा नयाँ बाटो देखाइदिइरहेको छु उनीहरूलाई। जुन हिजोको दिनमा मलाई दाइहरूले देखाउनु भयो त्यही बाटो म आजको दिन उनीहरूलाई देखाइरहेको छु। अनि त्यस्तो कोही पनि त्यो गुमेको चाहिँ त्यस्तो मेरो साथीभाइहरू, मेरो नजिकको मसँग युज गरेको साथीभाइहरू कोही पनि बितेको चाहिँ छैन अहिलेसम्म। सुसाइडेड थट्सहरू चाहिँ यस्तो भयो मलाई चाहिँ कस्तो भने म चाहिँ अब यो खाएरै मर्छु भन्ने सोच चाहिँ आयो होइन। म त्यो फ्यामिलीलाई त्यो घुर्की देखाउने मरिदिन्छु म भन्ने पनि आयो, तर त्यो भनौँ न जति म हेर्दा त्यो भनौँ न म चाहिँ मर्छु भन्ने जति त्यो सोच आउँछ त्यति म त्यो एक्ट चाहिँ गर्न सक्दिनँ थिएँ, टु बी अनेस्ट भन्नुपर्दाखेरि होइन। किनकि म यस्तो चाहिँ भइसकेको थियो, म खानको लागि बाँचेको हो र म बाँच्नको लागि खाइरहेको भन्ने चाहिँ मलाई चाहिँ भइरहेको थियो होइन। म यो बिना चाहिँ म बाँच्न सक्दिनँ, त्यहाँसम्म चाहिँ म पुगिसकेको थिएँ त्यो टाइममा भनौँ न। अब जे छ मेरो लाइफमा, जे छ जति छ यही ड्रगै छ मेरो साथी, अरू कोही पनि छैन, सहारा नै यही हो भन्ने चाहिँ भइसकेको थियो मलाई। एक महिनाको लागि आएर बसेँ, प्रोग्राम 3 महिनाको थियो त्यो टाइममा होइन, हजुरको 3 महिनाको प्रोग्राम थियो। अनि मलाई अब तिमी घर जान्छौ भन्नुभयो दाइले। त्यतिखेर मेरो घर बेचेर मम्मी ड्याडीहरू हेटौँडा पुगिसक्नु भइसकेको थियो, यहाँ कोही पनि थिएन, यहाँ एउटा घर लिइदिनु भएको थियो, एक तलाको घर लिइदिनु भएको थियो मेरो लागि, त्यति मात्र थियो। हुन्छ भने म हेटौँडा गएँ। अनि मेरो एक्सपेक्टेसन एकदम हाई भयो क्या। कस्तो भयो भन्दाखेरि फर्स्ट ट्रिटमेन्ट पहिलोचोटि बसेको व्यक्ति म, अनि मैले चाहिँ के सोचेँ भन्दाखेरि अब चाहिँ मैले सोचेको कुराहरू सबै फुलफिल हुन्छ होइन, म चाहिँ ड्रग फ्री भइसकेँ, मैले चाहिँ नसा छोडिसकेँ, अब मेरो फ्यामिलीले चाहिँ मलाई बुझ्छ होइन, त्यो किसिमको म माइन्ड मेकअप गरेर दाइले मलाई हेटौँडा लिएर जानुभयो बाइकमा, रबिन दाइले नै। म गएँ, त्यहाँ पुगेपछि जुन त्यो मैले त्यो फ्यामिलीको मैले सोचेको थिएँ त्यसको ठ्याक्कै उल्टो भयो क्या। फ्यामिलीको अनुहारमा त्यो चामनेस देखिनँ क्या मैले, जुन मैले सोचेको थिएँ छोरा त आइस भन्ने त्यो डर देखेँ क्या मैले त्यो अनुहारमा। म त बुझ्छु नि त, म त एउटा एडिक्ट, अनि त्यो फ्यामिलीको अनुहारमा मैले त्यो डर देखेँ क्या, त नबस अझ उतै गएर 2-3 महिना बस भन्नुभयो क्या मलाई होइन। अनि मैले के सोच्ने के गर्ने मलाई त्यो थाहा नै भएन क्या त्यतिखेर। म त्यो ठाउँमा पुगेँ, त्यो ठाउँमा पुग्दाखेरि जुन म त्यो एक्सपेक्टेसन हाई राखेर गएको थिएँ त्यसको ठ्याक्कै विपरीत भइदियो क्या होइन। त्यो फ्यामिलीमा त्यो डर देखेँ अझ पनि, त अझ पनि 2-3 महिना गएर बस्नु त के छ र, यहाँ नबस, यहाँ त्यस्तै छ माहौल भन्नुभयो। दाइले मलाई बाहिर ल्याउनु भयो, सम्झाउ के गर्छौ त तिमी भन्नुभयो मलाई। ठिक छ दाइ हुन्छ, म 2-3 महिना फेरि बस्छु नि त भनेर। अनि म त्यो दिन म घर पनि बसिनँ, दाइले जाउँ मेरो साथीकोमा जाउँ भनेर त्यहाँबाट वीरगन्ज लानुभयो। अनि वीरगन्जमा एक नाइट हानेर भोलिपल्ट सिधै फर्केँ म यतै। अनि फेरि संस्थामै आएँ म। भयो, गाह्रो भयो, म किन आएछु भन्ने त्यो मेरो मैले रङ डिसिसन गरेँ क्या भन्ने पनि भयो मलाई। मैले फ्याट्ट भनेँ नि त त्यो टाइममा, अब म गएर बस्छु भन्ने भयो। अनि म आएँ, आइसकेपछि त्यो आफ्नो फ्रिडम भन्ने कुराहरू हुन्छ नि त, त्यो मिस भयो होइन। आफ्नो इच्छा शक्ति चलेन होइन, आफूले चाहेको टाइममा केही गर्न पाइएन। अनि त्यो कुराले चाहिँ मलाई अलिक गाह्रो भयो क्या। अनि बिहानै उठ्नुपर्ने, उठ्नै पऱ्यो, जाडो महिनामा बिहान उठ्नु पऱ्यो, अब त्यो टाइममा सुत्नु पऱ्यो, टाइममा उठ्नु पऱ्यो। अनि आफू त एकदम त्यो खुल्ला त्यो बाघ जस्तो भएर हिँडिरहेको नि त बाहिर, आफूले भनेको सबै कुराहरू भइरहेको, यहाँ कोही चहलपहल दिइरहेको। अनि त्यो टाइममा भित्र छिर्दा चाहिँ आफूले भनेको जस्तो केही पनि भएन होइन। ल कस्तो ठाउँमा आएछु जस्तो त्यो टाइममा फिल भयो। अनि बिस्तारै बिस्तारै चाहिँ यही कुराहरू रहेछ मलाई चेन्ज गर्ने भन्ने चाहिँ मलाई फिल हुँदै गएपछि म अरूको अन्डरमा बस्नुपर्ने रहेछ भन्ने कुराहरू चाहिँ फिल भयो। मेरो विलले चाहिँ म एक्लैले चाहिँ नसक्ने रहेछ भन्ने कुराहरू मलाई फिल भयो। किनकि मैले हिजोको दिनमा मैले अनेस्टली भन्नुपर्दा हिजोको दिनमा मलाई त्यो मैले त्यो जुन फ्यामिली इन्भाइरोमेन्ट देखेर त्यो तहस नहस देखेर मलाई छोड्ने इच्छा नआएको होइन, आएको हो मलाई होइन। म अब चाहिँ छोड्छु, अब म खान्न भनेर मैले कतिचोटि रुमभित्र बसेर पनि ट्राई गरेको, फिजिकली पेन भयो, फिजिकली गाह्रो भयो, शरीरले माग्न थाल्यो क्या त्यतिखेर। त्यो टाइममा सक्दैन थियो, गाह्रो हुन्थ्यो मलाई, खोकी लाग्थ्यो, मलाई रुगा लाग्थ्यो, छटपटी हुन्थ्यो। अनि त्यो शरीरले माग्न थाल्यो क्या मेरो, आफै सकेन त्यतिखेर। अनि मलाई चाहिँ यही ठाउँ चाहिने रहेछ भन्ने कुरा चाहिँ फिल भयो त्यो टाइममा चाहिँ। नै लागेन, म लगभग लगभग तपाईँको 8-9 दिन सुतेन होइन। म सुतेँ कुकुर निदा जस्तो पर्थ्यो। अनि मलाई चाहिँ के भन्नुहुन्थ्यो भने त्यहाँको दाइहरूले उल्टो काउन्ट गर, उल्टो 100 उल्टो काउन्ट गर भन्नुहुन्थ्यो क्या मलाई। एकदेखि के अरे 100देखि तिमी 99 98 गर्दै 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 तल आऊ भन्नुहुन्थ्यो। अनि पुसअप हान भन्नुहुन्थ्यो क्या मलाई। म त्यो भनेको सबै गरिदिन्थेँ क्या, म पुसअप पनि हानिदिन्थेँ, म काउन्ट पनि गरिदिन्थेँ, आँखा चिम्म गर्थेँ, म काउन्ट गर्दै बस्थेँ। घडीको त्यो जुन त्यो हाम्रो त्यो हलमा सुत्ने हलमा घडी हुन्थ्यो क्या, अनि त्यो टिक टिक आवाज आउँथ्यो। अनि त्यो म 60 सेकेन्डमा 1 मिनट अनि त्यसरी गनेर बसेर त्यसरी कटाएँ क्या मैले रात पनि। त्यो टाइममा चाहिँ खासै त्यसले काम गरेन, बिस्तारै बिस्तारै पछि आफै निन्द्रा लाग्न थाल्यो। म चाँडै छिरेँ, म एकदम कम एजमै छिरेँ म। 3 महिना बिताएपछि त मैले भनेँ नि अघि नै घर गएँ, घर गएपछि त्यही भयो, फेरि फर्केँ। फर्केर आएर मलाई पोस्ट एउटा ट्याग दिनुभयो दाइहरूले। अनि त्यो ट्यागमा मैले काम गर्न थालेँ। अनि त्यो जुन त्यो मलाई त्यो ट्याग दिनुहुन्थ्यो, मलाई त्यो चाहिँ एउटा त्यो जिम्मेवारी दिनुभयो दाइहरूले। अनि त्यो जिम्मेवारी गर्दै गएँ। त्यसपछि मेरो पोस्टहरू बढ्दै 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 गयो। अनि अहिले म आज स्टाफ भएँ आजको दिनमा आएर। यो टाइपको थियो कि त्यो एकचोटि खान्छु मजाले खान्छु, त्यसपछि खान्न भन्ने सोच चाहिँ थियो ममा है। त्यो चाहिँ कस्तो सोच थियो भन्दा एकचोटि खान्छु तर मजाले खान्छु, तर कसैले नदेख्ने तरिकाले खान्छु भन्ने त्यो सोच भित्र गरिरहेको थियो। अनि त्यो बिस्तारै बिस्तारै कसरी निक्ल्यो भन्दाखेरि चाहिँ अनि म एउटा एडिक्ट हो होइन, मलाई एकचोटिले पुग्दैन, किनकि म त अरूको कुराहरू त्यही कुराहरू सुनिरहेको थिएँ र मैले अरूहरूलाई पनि त्यही कुरा दिइरहेको थिएँ नि त, मलाई चाहिँ एकचोटिले पुग्दैन भन्ने कुराहरू थियो। अनि त्यो कुराहरू चाहिँ बिस्तारै हट्दै हट्दै गयो। यही कार्यक्रमको कुराहरूले, यहीँ बसेको व्यक्तिहरूको कुराहरू सुनेर, यहीँ दाईहरू अग्रज दाईहरूको कुराहरूले गर्दाखेरि त्यो कुराहरू चाहिँ बिस्तारै हट्दै गयो। अनि यस्तो भयो, जुन त्यो मैले गुमाएको त्यो मेरो ट्रस्ट छ नि, त्यो मैले पाउँदै गएँ होइन। जुन फ्यामिलीले हिजोको दिन मलाई एक कल फोन गरेर चाहिँ त आउनुपर्छ भनेर मलाई त्यो बोलाउँदैन थियो नि, त्यो फ्यामिलीले बोलाउन थाल्यो होइन। अनि जुन त्यो अकेजन हुन्छ, जुन त्यो भनौँ चाडपर्व हुन्छ, त्यो टाइममा चाहिँ मलाई चाहिँ कस्तो हुन्थ्यो भने त्यो फ्यामिलीले मलाई चाहिँ भनौँ न यो आयो भने चाहिँ यसले यस्तो गर्छ है भन्ने त्यो किसिमको डर हुन्थ्यो नि त। त्यो डर देखिनँ मैले आज मेरो फ्यामिलीको अनुहारमा। त्यो कुराले चाहिँ गर्दाखेरि चाहिँ मलाई चाहिँ अझ पनि मैले राम्रो गर्नुपर्छ भन्ने कुराहरू चाहिँ मलाई त्यहाँबाट चाहिँ प्रोत्साहन भयो क्या होइन। अहिले पनि मेरो फ्यामिलीहरूले मलाई हिजोको दिनमा फोन गर्दैन थियो, एउटा फियर थियो नि त, डर थियो नि त। अनि अहिले त्यो किसिमको डर छैन नि त। अहिले फोन गरेर बोलाउँछ होइन, यो छ, यो कार्यक्रम छ, यस्तो छ, प्रोग्राम छ, त आउनुपर्छ, त आएर बसिदिनुपर्छ होइन। म अनि त्यो दाईहरू त्यो खाइरहेको हुन्छ, म त्यहीँ बसिरहेको हुन्छु। दाईहरूलाई यसरी मैले अनेस्टली भनेको म दाईहरूलाई नै यसरी त्यो हालिदिरहेको हुन्छु क्या, त्यो भोटका सोटकाहरू होइन। अनि मैले त्यो ग्लासमा, मैले कुनै ग्लासमा पानी खाएँ भने खाइस् कि क्या हो तैँले भनेर त्यो एउटा त्यो फ्यामिलीले त्यो नजरले पनि भन्नुहुन्छ। त्यो ट्रस्ट, त्यो माया पाएको छु क्या आजको दिन मैले। अहिले सबै समटाइम कहिलेकाहीँ चुरोट र त्यो रजनीगन्धा भन्ने चाहिँ खान्छु, अनेस्टली भन्नुपर्दाखेरि चुरोट चाहिँ खान्छु कहिलेकाहीँ। यस्तो एउटा निकोटिन चाहिने रहेछ क्या होइन। तपाईँको अब एउटा कहिलेकाहीँ फिलिङ्स के भइरहेको हुन्छ, अनि त्यही भएर निकोटिन चाहिँ कहिलेकाहीँ खाइरहेको हुन्छु, चुरोट चाहिँ कहिलेकाहीँ समटाइम खाइरहेको हुन्छु। फर्स्टमा त मैले सेवनै नगरिदिएको भए हुन्थ्यो भन्ने नि हुन्छ नि, किनकि मैले सेवन नगरेको भए मेरो फ्यामिली मसँग हुन्थ्यो होइन। जुन मैले गुमाएको मेरो ड्याड आजदेखि मसँग हुन्थ्यो होला होइन। त्यही हो, मैले नगरिदिएको भन्ने कुरा नै त्यही हो क्या। अब म पछाडि गएर त्यो कुराहरूलाई चेन्ज गर्न सक्दिनँ होइन, किनकि मैले जे गर्नु गरिसकेँ, अब मैले प्रेजेन्टमा बाँचेर चाहिँ फ्युचरलाई कसरी राम्रो बनाउने भनेर सोच्ने हो, अगाडि बढ्ने हो। अनि ठिक छ, विगतमा जे भयो भयो, अब ठिकै छ, अब त्यसलाई म चेन्ज गर्न सक्दिनँ, म चाहेर पनि गर्न सक्दिनँ नि त त्यो कुराहरू त, म जानै सक्दिनँ, म फ्ल्यासब्याकमा गएर त्यो कुराहरूलाई चेन्ज गर्नै सक्दिनँ। आज प्रेजेन्टमा बसेर म आफूलाई चेन्ज गरेर चाहिँ अरूलाई चेन्ज गर्ने त्यही गर्ने गरिरहेको छु आजको दिन चाहिँ। म दुःखी भएको चाहिँ त्यही हो, एउटा ड्याड बित्नु भयो। अनि हजुरको के भयो भन्दाखेरि 8 वर्ष भयो बिहे भएको, अनि हजुरको सडनली 2 वर्ष जस्तो भयो बच्चा मिसक्यारेज भयो होइन। सबभन्दा दुःखको कुरै त्यही हो अहिले आएर चाहिँ होइन। एउटा सपोर्ट, एउटा एकदम सपोर्ट गर्ने बुढी छ होइन, अनि एउटा जस ट्राई गरेँ, दुनियाँ गरेँ, अनि त्यसपछि एउटा बच्चा बल्ल बल्ल बसेको थियो, त्यो पनि मिसक्यारेज भयो होइन। अनि त्यही हो, अरू त त्यस्तो खासै त्यस्तो केही छ जस्तो लाग्दैन। अहिले खुसी छु लाइफदेखि, एकदम ह्याप्पी छु। सबभन्दा खुसी नै यो हो कि आजको दिन मलाई मेरो परिवार, मेरो साथीभाइले मलाई विश्वास गर्छ होइन। आजको दिनमा त्यो जुन नजरले हेर्थ्यो त्यो नजरले हेर्दैन आजको दिनमा होइन। अनि आजको दिनमा भनौँ न, जुन त्यो भनौँ न हिजोको दिनमा मसँग खल्तीमा चुरोट खाने 5 रुपियाँ नि हुँदैन थियो, आजको दिन मसँग पैसा हुन्छ होइन। आजको दिन मैले कसैसँग माग्नु पर्दैन होइन, शिर झुकाउनु पर्दैन आजको दिन मैले पैसाको लागि कसैसँग। यही हो क्या मेरो खुसीको मुमेन्ट भनेको यही हो आजको दिन। होइन, हिजोको दिनमा मसँग खल्तीमा पैसा हुँदैन थियो, मसँग चुरोट खाने पैसा हुँदैन थियो भने आजको दिन मसँग पैसा हुन्छ क्या खल्तीमा होइन। आजको दिन मसँग ट्रस्ट छ, त्यो कुराहरू दाइहरूको मेरो विश्वास छ आजको दिन। यही हो मेरो खुसीको सबभन्दा मुमेन्ट, भनौँ न क्षण भन्नु नै। अहिले यस्तो छ सोसाइटी, अब मुखमा के उनीहरूको मुखमा राम्रो छ, मनमा के छ थाहा छैन है, अनेस्टली भन्नुपर्दाखेरि। अब अहिले गयो भने चाहिँ त्यो भनौँ न, म आफू बसेको होम टाउनमा गयो भने चाहिँ खाना खाएर जानु, त्यही समाज हिजोको दिनमा त्यही समाजले चाहिँ मलाई हेर यो यहाँ नआइदिए पनि हुन्थ्यो भन्ने समाज अहिले खाना खाएर जान, चिया खाएर जा, त्यो समाज त्यो नजरले चाहिँ भन्छ भनौँ न आजको समाजले। हिजोको दिनमा त्यो समाजले त मलाई त्यो मरि नै हुन्थ्यो सम्म नि भनेको हो नि त, यो नआइदिए हुन्थ्यो यहाँ होइन, कति यो आइरह, कति कराएर, कति यो अस्तव्यस्त गरेर अहिले भन्ने त्यो समाजले भन्ने समाजले अहिले चाहिँ केही हदसम्म चाहिँ राम्रो भन्ने समाज पनि पाएको छु मैले आजको दिनमा होइन। आजको दिनमा सर घर जाँदाखेरि पनि कहिलेकाहीँ म आफ्नो ठुलोमम्मीहरूबाट जाँदाखेरि पनि कहिले आइस बाबु त, छिरेर जा, खाना खाएर जा, त्यो कुराहरू चाहिँ पाएको छु अहिले त्यो समाजसँग चाहिँ मैले। अब त्यतिखेर त्यस्तो मेरो सपना भन्ने कुराहरू खासै त्यस्तो केही पनि थिएन होइन। अब भनौँ न म के हुन्थ्यो भन्ने कुरा मलाई पनि थाहा छैन होइन। जे होस् यस्तो नि त, म जन्मिँदाखेरि त सपना त मेरो फ्यामिलीले देखेको हो नि त, मैले देखेको होइन नि त, म मेरो छोरालाई यो बनाउँछु भनेर होइन। मलाई त केही पनि थाहा थिएन, म त एउटा जन्मिने बित्तिकै म त एउटा रुन मात्र जानेको व्यक्ति हो नि त, म त देख्न पनि सक्दैन थिएँ नि त। म त जन्मिने बित्तिकै मेरो आँखा पनि चिम्म थियो, म केही देख्न सक्दैन थिएँ, म बोल्न सक्दैन, म रुन मात्र सक्ने व्यक्ति थिएँ नि त। सपना त मेरो फ्यामिलीले देखेको थियो नि त सबै कुराहरू, यसलाई चाहिँ म यो बनाउँछु यो गराउँछु भन्ने कुराहरू। त्यही हो, जन्मिँदाखेरिको त्यो देखेको, त्यो मेरो फ्यामिलीले देखेको सपना चाहिँ मैले पुरा गर्न सकिनँ। के देख्नुभएको थियो उहाँहरूले होइन, त्यो सपना चाहिँ मैले पुरा गर्न सकिनँ भन्ने चाहिँ छ एउटा। नै त्यस्तो के पनि भन्नु, यति भन्नुहुन्थ्यो कि त राम्रो मान्छे बन होइन, त यो नखाएर नहिँड, राम्रो मान्छे बन्थ्यो त, त्यो हामीलाई केही पनि चाहिँदैन, त राम्रो मान्छे मात्र बन्थे, त्यति मात्र थियो फ्यामिलीको सपना पनि। नै यस्तो भयो। अब बच्चा हुँदाखेरिको त्यो अब त्यो सडनली त्यो अब 5-6 वर्ष 6-7 वर्ष हुँदाखेरिको त्यो ड्रिम थियो होला होइन, म पुलिस बन्छु, म यो बन्छु भन्ने कुराहरू। जब एडिक्सनमा फसेँ त्यसपछि त गुन्डा बन्छु भन्ने सोच मात्र आयो नि त होइन, नराम्रो सोचले मात्र खायो नि त मलाई त जहिले पनि होइन। म त अब एउटा जस खाएरै जान्छु भन्ने कुराहरू। एउटा फिल्म छ नि तपाईँको सञ्जय दत्तको वास्तव फिल्म होइन, त्यसमा त एउटा 50 तोला मात्र याद भयो नि त हामीलाई होइन। 50 तोला र त्यो सञ्जय दत्तले भनेको त्यो 50 तोला मात्र हामीलाई दिमागमा बस्यो क्या हामीलाई, तर त्यसको लास्ट इन्डिङ कस्तो भयो सञ्जय दत्तको भन्ने कुराहरू कसैलाई थाहा भएन नि त होइन। उसलाई उसको आमाले कसरी मारेको थियो भन्ने कुराहरू होइन, त्यही थियो। अब मेरो पनि त्यही, अब म पनि त्यही 50 तोला भन्नेमै परेँ क्या, हजुरको सपना केही पनि थिएन होइन। गुन्डै बन्छु, अब यस्तो नै हिँड्छु म, लाइफलाई यसरी नै चलाउँछु म होइन। एउटा ड्रिम वर्ल्डमा बाँचिरहेको मान्छे म त, एउटा जादुई छडी आउँछ, मैले भनेको जस्तो सबै हुन्छ, ट्याक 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 हुन्छ भनेर त्यो एउटा रियालिटीमा आउनु नसकेको व्यक्ति हो नि त म त। जहिले पनि ड्रिम एउटा सपनाको संसारमा बाँचिरहेको मान्छे म त, ड्रग खाएर होइन र मलाई त्यस्तो लाग्छ क्या। म चाहिँ एउटा सपनाको संसारमा बाँचिरहेको मान्छे, अब चाहिँ मैले चाहिँ भने जस्तो सबै हुन्छ, ट्याक ट्याक यो गर्छु, एउटा जादुई छडी आउँछ, लाइफमा मिराकल हुन्छ, चमत्कार हुन्छ भनेर म त्यसरी लाइफलाई अगाडि बढाइरहेको। रियालिटीमा आउँदाखेरि त अर्कै रहेछ त अहिले, वास्तविक अहिले रियालिटीमा आएँ जब त्यसपछि थाहा भयो लाइफ यो रहेछ भन्ने कुराहरू त होइन। यसरी लाइफलाई यसरी सर्भाइभ गर्नुपर्ने रहेछ होइन, मान्छे भएर मान्छे जसरी बाँच्नुपर्ने रहेछ, म त हिजो पशु जसरी बाँचिरहेको रहेछु नि त। त्यही हो, त्यति नै हो। खासै त्यस्तो केही पनि छैन। त्यो जुन कुलतमा लागिरहनु भएको छ होइन, त्यसको अन्त्य भनेको त्यही हो, मृत्यु हो होइन। भोलि त्यो एउटा भनौँ न, त्यो एउटा जुन खाएर तपाईँहरू हिँडिरहनु भएको छ, त्यो खाइरहेको व्यक्तिहरूलाई भन्न खोजेको मैले, जुन खाएर हिँड्नुभयो त्यसको रिजल्ट नराम्रो छैन, नराम्रै छ होइन। जुन कुराहरू मैले गुमाएँ, मेरो फ्यामिली गुमाएँ, आजको दिनमा मेरो ड्याड मसँग छैन होइन, मेरो मम स्टेप मम हुनुहुन्छ, अनि त्यो कुराहरू चाहिँ तपाईँहरूको नहोस् होइन। जे होस् एउटा आजको दिन साथ र सहयोग गर्ने फ्यामिली हुनुहुन्छ तपाईँहरूसँग, होइन। दुरुपयोग नगरिदिनुहोस्, त्यो मायाको सदुपयोग गरिदिनुहोस्, होइन। फ्यामिलीले कहिले पनि आफ्नो बच्चाहरूको बारेमा नराम्रो सोच्दैन, सधैँ राम्रो सोचिरहेको हुन्छ, होइन। कहिले पनि फ्यामिलीले चाहिँ तपाईँहरूलाई चाहिँ एउटा जुन तपाईँहरू खाइरहनु भएको छ, एउटा युज गरिरहनु भएको व्यक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, फ्यामिलीले कहिले पनि तपाईँहरूलाई टाढा राखेको होइन, तपाईँहरू आफै टाढा भइरहेको हो फ्यामिलीसँग चाहिँ। अनि त्यो टाढा केले गराइरहेको छ भन्दाखेरि चाहिँ तपाईँले जुन त्यो सेवन गरिरहनु भएको नसा छ त्यसले गर्दा चाहिँ तपाईँ टाढा भइरहनु भएको छ तपाईँको फ्यामिलीहरूसँग। नजिक बसिदिनुहोस्, सेयर गर्नुहोस् आफ्नो कुराहरू, आफूलाई गाह्रो भएको कुराहरू सेयर गर्नुहोस्, होइन। आफूलाई छोड्ने इच्छा छ भने हेल्प माग्नुहोस्, होइन। फ्यामिलीलाई भन्नुहोस्, बुझ्नु, फ्यामिलीलाई भनेर कुरा राख्नुहोस्, यस्तो यस्तो भइरहेको छ, म कसरी यसरी चाहिँ यो कुलतबाट निक्लिने। अहिले धेरै अप्सनहरू छ, धेरै कुराहरू छ क्या आजको दिनमा। एउटा इच्छा चाहिँ हुनु पऱ्यो क्या आफूलाई छोड्ने। ममा छोड्ने इच्छा छ भने उपाय धेरै छ क्या आजको दिनमा। हिजोको दिन पो थिएन त, सडनली ऱ्यापहरू पनि अम्लाले गर्न भ्याउँथ्यो हिजोको दिनमा सुधार केन्द्र। आजको दिन अम्लाले गर्दा नि नभ्याउने ऱ्यापहरू सुधार केन्द्रहरू छ, होइन। हजुरको मिटिङहरू छ, धेरै कुराहरू छ। त्यसको लागि आफूमा त्यो एउटा विलिङ चाहिँ हुनु पऱ्यो, एउटा भित्री मनदेखि चाहिँ म छोड्छु भन्ने चाहिँ हुनु पऱ्यो क्या। जबसम्म मान्छेमा त्यो आउँदैन तबसम्म कहिले पनि छोड्न सकिँदैन।